नमस्ते, मेरो नाम कल्याण भुजेल, म विराटनगर ब्यान्डिजको क्याप्टेन हैन। घर चाहिँ मेरो धनुषा जिल्ला क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 6। मेरो प्लेयरहरूको भन्दा मैले अस्ति प्रेस मिटिङमा पनि भनेको थिएँ होइन, हामीलाई एनकेएलको इन्तजार थियो होइन, कतिखेर एनकेएल सुरु भइदियोस् भन्ने हामी प्रतीक्षामा थिएँ होइन। आज एनकेएल पनि सुरु भयो होइन, हाम्रो केटाहरूले देखाउने रिजल्ट होइन, हामीले विराटनगर वाइल्ड क्याट्सलाई र काठमाडौँ म्याभरिक्सलाई दुईवटा जितेर हामीले देखाइ पनि दियौँ होइन। हामीले सुरुमै भने त मेरो टिम अलि डिफ्रेन्ट छ होइन, मैले भनेको पनि थिएँ मैले प्रेस मिटिङमा र अलि मिडियाहरूमा।
सो टिम ओभरअल कतिको कम्बिनेसनहरू कतिको मिलिरहेको छ जस्तो देख्नुहुन्छ?
कम्युनिकेसन त सुरुमा मिल्न गाह्रो भयो, किन भनेपछि अब सात प्रदेशको खेलाडी छ होइन, विभागको खेलाडी छ होइन, क्याम्पिङमा अलिकति गाह्रो नै भएको थियो होइन। बिस्तारै बिस्तारै दिन एक्सपिरियन्स हुँदै जाँदाखेरि हामीलाई सजिलो भयो होइन। त्यसपछि हामीलाई फरेन प्लेयर पनि आयो होइन, दुई चार दिन त ल्याङ्ग्वेज प्रब्लम भयो होइन, त्यसले गर्दा एकदमै गाह्रो भएको थियो होइन। उहाँहरूले पछिबाट चाहिँ इसारामा होइन हाम्रो उ गर्दाखेरि उहाँहरूले जस्ट त्यसलाई फलो गरेर अहिले टिमको कम्युनिकेसन धेरै नै राम्रो भएको छ होइन। बिचबिचमा हो खेल हो, बिग्रिन्छ, मिस्टेक हुन्छ होइन, तर हाम्रो टिमको केटाहरू एकदमै यङ पनि छ होइन, र अलिक पेसेन्स पनि छ क्या, बिचबिचमा बिगार्छ केटाहरू हो, बिगार्छ अलि।
सो तपाईँले इन्डियाको पिकेएल चाहिँ कतिको फलो गर्नुहुन्थ्यो?
इन्डियाको पिकेएल चाहिँ म धेरै नै फलो गर्छु होइन, मैले म्याचहरू पनि धेरै नै हेर्छु म्याक्सिमम्, किन भनेपछि इन्डियाको प्रो कबड्डीले गर्दाखेरि आज विश्वभरि नै कबड्डीको एकदमै नाम गुन्जिएछ क्या होइन, किनभने विश्वभरिकै मान्छेहरू त्यहाँ पुगेर खेलिसकेको छ त्यो प्लेटफर्ममा होइन, र आर्थिक पनि त्यो प्रो कबड्डीले गर्दाखेरि आर्थिक पनि धेरै नै चलेछ क्या त्यो प्रो कबड्डीले गर्दा।
सो तपाईँले प्रो कबड्डी हेर्दै गर्दा कहिले इमेजिन गर्नुभएको थियो नेपालमा नि यस्तो लिग हुन्छ र भन्ने?
मैले चाहिँ सोचेको थिएन कि नेपालमा पनि होइन प्रो कबड्डी भन्नाले एनकेएल हुन्छ भनेर होइन। र म सर्वप्रथम पहिला एस्टोनिस म्यानेजमेन्टलाई हाम्रो अमित वैज्ञानिकजीलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दाखेरि आज कबड्डीलाई यो स्तरमा ल्याइदिनु भयो होइन, यति हाइटमा पुगाइदिनु भयो होइन। किनभने गाउँ गाउँमा खेल्ने केटाहरू आज सहरमा आएर खेल्दैछ होइन, यस्तो ठुलो स्टेडियममा होइन, यत्रो दर्शकको भिडमा होइन, यस्तो लाइटिङ साउन्डमा खेलेको थिएन नेपाली प्लेयरहरूले होइन, खेले थियो इन्टरनेसनल मात्र यस्तो हुन्थेन, तर आज होम ग्राउन्डमा यस्तो खेल्नु पाउँदा हाम्रो केटाहरू साह्रै नै खुसी छ र यो कबड्डीको ठुलो प्लेटफर्म हो होइन। अबको जुन खेलाडीहरू अब विदेश पलायन हुन्छ नि, अब यस्तो फ्रेन्चाइज लिगहरूले गर्दाखेरि खेलाडीहरू अब विदेश पलायन हुनबाट ऊ हुन्छ, कम हुन्छ। अब
सो टिभीमा मात्रै हेरिरहेको प्रो कबड्डी अनि यहाँ नेपालमै आफ्नो लिग भइसकेपछि त्यो फर्स्ट टाइम त्यो गेटबाट टक्क त्यो इनसाइड त त्यो ग्राउन्डमा पस्दा चाहिँ कस्तो फिल भएको थियो?
त्यो त एकदमै एकदमै एक्साइटेड भयो, किन भनेपछि प्रोमा हेर्थेँ होइन, टक्क पुरै उहाँहरू उहाँ गर्नुहुन्थ्यो होइन, त्यो गेटमा आएर टक्क छिर्थ्यो होइन, कस्तो लाग्यो उहाँहरूको त्यो सर्ट भिडियोहरू होइन। अनि त्यसपछि उहाँहरूको फोटोहरू हेर्दाखेरि तिनीहरूले खेलेको हेर्दा एकदमै लाइटिङ के। म आफै पनि इन्डियामा गएर प्रो कबड्डी हेरेर आएको फर्स्ट सिजन, म बाइकमै गएको थिएँ पटनामा होइन, आफैले पनि प्रो कबड्डी हेरेर आएको। त्यो हेर्दा एकदमै मनमा कस्तो हुन्थ्यो कि नेपालमा पनि भइदियोस् होइन, कहिले हुन्छ भन्ने सोच्थेँ होइन। मैले धेरै पनि गेम खेलेँ तर होइन, आज यो एनकेएलले गर्दाखेरि राम्रो प्लेटफर्म पाएँ हाम्रो केटाहरूले।
सो नेपालमा यस्तो फ्रेन्चाइज लिगहरू हुँदा चाहिँ के के फाइदाहरू हुन्छ जस्तो लाग्छ?
फ्रेन्चाइज लिग हुँदा धेरै नै फाइदा हुन्छ, किनभने खेलाडीहरूको होइन आर्थिकको समस्या कम हुन्छ होइन, उनीहरू फिजिकल फिटनेस हुन्छ होइन, लगातार कन्टिन्यू म्याच भइरहेको हुन्छ होइन। उनीहरूले बुझ्छ है कबड्डी फ्रेन्चाइज लिग हुँदैछ है, अब इन्डिया जस्तै हामी फिट हुनुपर्छ, हामी खेल्नुपर्छ भनेपछि उनीहरू अन्य जस्तो अब खेलिराख्यो भने के हुन्छ भने लागु औषधि होइन, अनि त्यसो मदिराहरूमा बढी भिज्दैनन् के, अन्य कामहरूमा उनीहरूको फोकस हुन्छ देशबाट पनि खेल्ने र फ्रेन्चाइज लिगमा आफ्नो नाम होइन कसरी राखौँ, घरको मान्छेहरूलाई कसरी चिनाउँ भन्ने तिनीहरूको चाहना पनि यो प्लेटफर्मले दिइरहेछ क्या अहिले।
सो यो लिगबाट नयाँ प्लेयरहरू राइज हुने अनि त्यसले गर्दा नेसनल टिम अझै बिल्ड हुने त्यो चान्सेस कतिको देख्नुहुन्छ?
अब यो लिगले चाहिँ एकदमै, किनभने अब यो लिगले गर्दाखेरि खेलाडीहरू पहिला हाम्रो ओपन सिलेक्सन हुन्थ्यो होइन, अनि खेलाडीहरू कम आइदिने होइन, अनि धेरै आए पनि अलिकति कम नमिल्ने। आज यो प्लेटफर्मले गर्दाखेरि हाम्रो नेसनलदेखि अन्तर्राष्ट्रिय लेभलमा होइन, अब Asian game, South Asian game, South Asian game पनि आउँदैछ, एसियन गेम पनि 26मा छ होइन, त्यसको लागि यो एनकेएलले धेरै ठुलो प्लेटफर्म बनाउँछ। अब
सो विदेशी प्लेयरहरूसँग खेल्दाको फिलिङ्स कस्तो भइरहेको छ अनि केही नयाँ आइडियाहरू सिक्न पाए जस्तो फिल हुन्छ?
होइन, आइडिया त धेरै नै सिक्न पाएँ। हाम्रैमा दुईवटा फरेन प्लेयर छ होइन, थाइल्यान्डको मिस्टर कोन, मिस्टर च्याम, एकदमै उहाँहरूले अब म टिमको क्याप्टेन हुँदा पनि उहाँहरूलाई म भन्थेँ मबाट केही मिस्टेक हुन्छ होइन, केही छ भने नयाँ कुरो भन्, उसले भन्थ्यो क्याप्टेन ऐसा यसरी खेल्नु त्यसरी खेल्नु, उनीहरूले पनि एकदमै सल्लाह दिनुभयो होइन, एकदमै राम्रो छ, ठिक छ। फरेन प्लेयरसँग खेल्दाखेरि हामीले धेरै अलि बढी नै अनुभव। यो फ्रेन्चाइज लिग गराउने भनेको नेपालको टिम राम्रो होस्, विदेशी प्लेयर ल्याउँ, नेपाली प्लेयर खेलाउँ, उहाँहरूको हरेक कुराको फलो गरौँ भनेर यो हाम्रो उनै हो।
सो तपाईँको पर्सनलको कुरा गर्नुपर्दा कबड्डीमा तपाईँ अक्सनसम्म जानुभएको थियो होइन, अनि त्यसपछि यो लिगले गर्दा चाहिँ तपाईँलाई पिकेएलमा देख्ने चान्सेस तपाईँ पर्सनली फिल गर्नुहुन्छ बढेको छ भन्ने?
अब यो हजुरले त क्वेसन गर्नुभयो होइन, म आजभन्दा पहिला 3 पल्ट मेरो नाम गइसकेको पिकेएलमा होइन, बस के कारणले म अनसोल्ड भयो त्यहाँ होइन, म सोल्ड हुन पाएन होइन। म 3 पल्ट नै मेरो नाम गएर म अनसोल्ड भइसकेको छु होइन। अब मेरो त अहिले त्यस्तो ऊ छैन भिजन होइन। अब ठिक छ, म नभए भने मेरो नयाँ केटाहरू भाइहरू छ, मभन्दा राम्रो भाइहरू पनि छ होइन। उनीहरू मैले त्यो प्रो कबड्डीको फिल्डमा हेर्न पाऊँ, जस्तो घनश्याम रोका मगर अहिले नयाँ प्लेइङ सेटमा खेल्न पाउँछ कहिले होइन, कहिले सब्सटिट्युसन गरेर ऊ रेड गर्न गइरहेको छ, एकदमै खुसी लाग्छ। एक दुईजना अझै भाइहरू खेल्न देख्न पाउँदा म चाहिँ आफूलाई प्राउड गर्छु। मै जान्नुपर्छ भन्ने छैन होइन, नयाँ केटाहरू गए पनि हुन्छ।
सो वान लास्ट है, वुमेन्सले यसैको एसियन गेम्समा मेडल जितेको थियो होइन, अनि यो किसिमको लिगले गर्दा मेन्सको चाहिँ त्यो चान्सेस कतिको बढेको जस्तो लाग्छ?
मेन्सको अब यो वुमेन्सले जुन एसियन गेममा ऐतिहासिक मेडल ग्रुपिङ गेम जुन जित्यो नि होइन, त्यसले गर्दाखेरि अब मेन्सको पनि हामीले त्यस हाम्रो जुन राष्ट्रिय खेल परिषदको सदस्य सचिव जो हाम्रो टङ्कलाल घिसिङज्यू हुनुहुन्छ, उहाँलाई पनि जुन बङ्गबन्धु कपमा होइन इन्टरनेसनल टुर्नामेन्टमा त्यसमा 16वटा देश राष्ट्रियहरू सहभागी थियो, त्यसमा नेपालले धेरै राम्रो प्रदर्शन गर्यो। त्यसमा सबै जुनियर प्लेयरहरू थिए भाइहरू, एकदमै राम्रो प्रदर्शन गरेर हाम्रो देशलाई रजत होइन सेकेन्ड मेडल उ गरेको थियो। त्यहाँबाट हाम्रो सरलाई पनि, हाम्रो सदस्य सचिवज्यूलाई टङ्कलाल घिसिङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले त्यो गेम हेरेर आउने उसमा चाइनामा सरी जापानमा हुने गेम एसियन गेम 20 त्यसमा कबड्डीको गेम राखिदियो। अवश्य हाम्रो टिमले त्यहाँ मेडल ल्याउँछ।
सो दर्शकको लागि त्यस्तो भन्ने केही छ?
मेरो दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु, एकदमै माया गरिदिनु भएको छ, एकदमै सपोर्ट गरिदिनु भएको छ होइन। आज त्यही दर्शकले गर्दाखेरि कबड्डी यहाँसम्म पुगेको छ होइन। अहिले दर्शकले दिनमा 10 पल्ट 20 पल्ट फोन गर्छ होइन, thank you भन्छ, कङ्ग्रेचुलेसन भन्छ, फलो गर्छ होइन, बिग फ्यान भन्छ, धेरै नै खुसी लाग्छ होइन। हाम्रो टिमहरूलाई एकदमै सपोर्ट गरिरहेछ।
कबड्डी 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 कबड्डी।